हेलो नमस्ते सबैजनालाई, हजुरहरूलाई है। म काइँलीको तर्फबाट आज चाहिँ मैले के बनाएको छु भन्दा यो मसला पापड भइहाल्यो, अनि यो चाहिँ लोकल कुखुराको सुप, अनि यो चाहिँ करेला आलुको है। यसमा चाहिँ लेमन हाल्नु बिर्सेको छु, आधा चाहिँ निचारेर हालेँ, आधा चाहिँ निचारेर हालेँ, अब चाहिँ हाल्छु। अनि यो सुकेको खोर्सानी भइहाल्यो। माम चाहिँ अब ढ्यान ढ्यान खान्छु है त मलाई। ल नमस्ते सबैजनालाई, स्वागत छ म काइँलीको तर्फबाट, धेरै धेरै माया। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने है। आज चाहिँ अब मैले के के लिएँ भन्दा अगाडि पनि भनेको छु मैले है। यो चाहिँ मसला पापड अनि 3 थाल भात है त। यो चाहिँ मसला पापड भयो। अनि त्यसपछि यो लोकल कुखुराको, लोकल कुखुरा भन्दा पनि त्यो अर्को हुन्छ नि गिरिराज के हो त्यस्तो है। अनि यो सुकेको खोर्सानी 4-5 वटा, अनि यो करेलाको अचार बनाइदिएको छु मैले, मतलब तरकारी नै हो तर अमिलो पिरो हो त्यस्तो स्टाइलले बनाएको छु है। अब यो तामाको अचार त छोड्ने कुरा हुँदैन है, तामाको अचार पनि लिनु पर्यो, सकेला भन्ने पिर परिसक्यो मलाई। वाह हेर्नु न है, यो चाहिँ टक्क लाएर यहीँ साइडमा राख्छु क्या, यता नराख्ने। ओहो खोर्सानी ल। अनि हजुरहरू पनि के कस्तो हुनुहुन्छ है? कता कता खस्छ हौ अचम्म। अब झ्याराप झ्याराप लिएँ त ल। पहिला यो करेलाको उयोसँग टेस्ट लिनु पर्यो क्या। तातो तातो त्यस्तै, गर्मी त्यस्तै है। माथि झन् हाम्रो त यो टेरेस तातेर छ नि, ए आमा हो बाउको बिहे नै देखिन्छ हौ। मुनि चाहिँ फेरि एकदम एसी भन्दा कम छैन मुनि चाहिँ है। मैले नमस्ते त गरेँ नि है, बिर्सेछु क्या, मेरो त फेरि झ्याप्पै हाल्ने बानी छ हात क्या माममा के। यसमा चाहिँ ओभर पिरो है, मैले पिरो हालेको छु क्या यसमा। लेमन त निचारेकै परेछ नि त, लेमन पो ल्याउनु पर्ला जस्तो छ काटेर। हालेँ है यो। अथवा यो फेरि के छ नि, यो लास्टै तातो क्या, अलिक कमजोरी कमजोरी भएको हो कि जस्तो भयो कि हजुरहरूको काइँलीलाई। अनि अब लोकल कुखुरा त आँट आउँदैन, त्यही गिरिराजको पाउँछ नि त, हो त्यो लिएर खाइदियो क्या। दामी। वाउ सोलिड पो भएछ त हौ। छ्या, आज कस्तो तातो भयो। सिटी जाने बित्तिकै हालिदिएको नि त माम। अब भोक लागेर चाहिँ नभनौँ है, अब भोक नलागी त कहिले पनि कसैले पनि खाइँदैन। कति भनेको जतिखेर पनि भोक लाग्छ भन्नु होला फेरि हजुरहरूले। कतिलाई मनपर्छ यो पापड, मसला पापड त? साला के मिठो भएछ। यो बल मलाई त्यही भएर युज गर्नै मन लाग्दैन है, कस्तो झटपट नसेलाउने कि यसमा, किन होला?
तातो हो गएर है। टमाटर चाहिँ सोलिड भएको, तातो भात खाँदाखेरि पसिना आउने बानी छ मेरो चाहिँ। झुटै हातले हाल्दैन। माम चाहिँ मेरो यहाँसम्म आउँछ हौ, नराम्रो है त्यो। भात खाँदाखेरि पानी नखानु भन्छु है। पहिला पहिला खाने नखाने आदत थियो पानी, अहिले चाहिँ अब बुढी भएछु, अड्किन थालेको छु। अहिले माम पनि साह्रो खान्छु नि त। छ्या, यो त कुखुराको कन्डो रहेछ हौ, मन पर्दैन हौ। पोलेको चाहिँ मनपर्छ त्यो डायमन्ड है। टमेटोले बिचमा हालेको थियो, त्यसको रस पनि कता कता छिर्छ, छिर्छ त है। सुप दामी भएछ, पातलोवाला सुप बनाएको थिएँ मैले चाहिँ मजाको। खानु मन लाग्यो भने मैले जस्तै बनाएर खानु चाहिँ अदुवा र लसुन मात्रै हालेर, अदुवा र लसुन बाहेक अरू हालेको छैन मैले। चिली पाउडर चाहिँ हाल्छु मैले, पिरो खालको है। पिज्जा जस्तो बनाएर खाइदिउँ न यसलाई है। अब ल छिरो भयो। लेमन है, धनियाँ, गोलभेडा, प्याज दामी, नुन अलिकति। माम त थपौँ थपौँ जस्तो हुन्छ ल। अलिअलि मात्रै खाइदिएको क्या पानी। पानी खायो भने भात रुच्दैन कि फेरि। तामाको अचार त, तामाको अचारले मन लाग्यो। म अलिकति माम थप्छु, अलिकति त नभनौँ, माम थपे निकै नै। कस्तो पसिना आएको हेर्नु त मलाई तातो मामले क्या। तातो माम पनि हो, प्लस अब गर्मी पनि छ है। ल भन्दै यो चिची चाहिँ सबै खाँदिनँ होला है, झोल चाहिँ खानु पर्यो क्या। कस्तो तातो क्या, अम्बो लास्टै तातो। जाडोमा चाहिँ मजा आउँछ क्या यस्तो तातो है, तर गरममा पनि मलाई त तातै मनपर्छ हौ चिसोभन्दा। खै आफू पनि तातै भएर होला, हिटै भएर होला है, जे पनि तातै मनपर्छ। म पनि एकदम हिट छु नि, एकदम छिटो तातिहाल्नुपर्ने, मतलब क्या एकदमै रन तन भइहाल्छु क्या। मैले डल्ले खोर्सानी कस्तो कहाँबाट किन्नु भएको भन्नु पनि पैसा लाग्छ जस्तो गर्नुहुन्छ भन्नुभएको छ एक दुईजना इष्टमित्रहरूले। मैले कतिवटा भिडियोमा भनेको छु, मैले असानबाट लिएको हो त्यो डल्ले खोर्सानी चाहिँ, तर अब असानमा पनि छ्यापै पाउँछ नि त, तर जहाँ त्यहीँबाट चाहिँ होइन, एउटा चाहिँ अब कहाँ भन्नु यहाँ भनेर भएन है, त्यो मन्दिरको उता इन्द्रचोकबाट आउँदा चाहिँ, इन्द्रचोकबाट आउँदाखेरि चाहिँ राइट साइडबाट भित्र गल्लीमा चाहिँ त्यहाँ पाउँछ। त्यहाँ चाहिँ दुईवटा मात्र डल्ले खोर्सानीको उयोहरू छ क्या पसल, भुइँमा भनौँ न बाटोमा, त्यहाँ पाउँछ। अब जहाँ पाइ त्यहाँको चाहिँ पिरो हुन्छ हुँदैन मलाई नथाहा है, तर त्यहाँको चाहिँ एकदमै बेस्ट हुन्छ लिनु है। असानमा पाउँछ, जतिखेर पनि जहिले पनि पाउँदो रहेछ। उहाँहरूले चाहिँ अब खै कुन त कहाँबाट ल्याउनु भएको, कस्तो मिठो भएको यो करेला। हड्डी नै हड्डी छ क्या। माइक्रोफोन लाउने बेला भएको छ है, यो पानी खाँदा घोटो घुटो टुँ टुँ गर्छ नि क्या त, राख्दो रहेछ नि त्यो के भन्छ माइक्रोफोनै त होला सायद है, त्यो मोबाइलमा कनेक्ट गरेर अथवा क्यामेरामा कनेक्ट गरेर क्या, मेरो चाहिँ छैन नि त त्यो। मलाई तर सुन्दा चाहिँ मजा लाग्छ क्या, पानी खाएको कोक खाएको है, तिनीहरू चाहिँ नि आइसहरू यस्तो हल्लाएर कट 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 गरेर म नि किनेर त्यस्तै गर्छु एकचोटि, किन्यो भने चाहिँ त्यस्तै छ नि आइस क्युब हालेर। इच्छा जारी क्या मेरो, मिठो भयो जम्मै, मिठो नभएको दिन त कहिले होला र है। ल लास्ट बाइट है यो चाहिँ, एकैचोटि त होइन अब पिसाएर। माम खाएर ढ्याउ प्याउ ह्याउ गरिसकेँ है, खाइसकेँ।
क्यामेरा चाहिँ पर राखिदिएको अलिक जुमिङमा हानिदिन्छु नि त मैले। अनि एउटा अब गफ यसो हल्का गफ लडौँ न है, नखाँदै बोल्नु न काहीँ कस्तो खाने उयो भएको भन्नुहुन्छ है, कस्तो नराम्रो बानी छ क्या मेरो। खालि कपाल हेर्नु न हल्का कर्ली गर्दै गयो कि है, मलाई कर्ली हेयर पुरा मनपर्छ। मैले फेरि कपाल चाहिँ फेरि काटिदिएँ है, अस्तिको भन्दा पनि छोटै, किनभने गर्मीमा म कपालको एकदमै कपाल यस्तो अहिले मात्रै हो, मैले यो भिडियो बनाउनुको लागि मात्रै यो अलिक उयो गरेको, नत्र त पुरै बाँधेर यहाँनिर पोका पारेको हुन्छ क्या मैले जहिले पनि यहाँनिर। अनि यसरी बस्नै सक्दैन क्या, यो अगाडिको केसहरू पनि पुरा झर्छ नि त, माथि पोको पार्दाखेरि पनि झर्छ क्या। अनि प्रायः क्लिपहरू चाहिँ लगाउँछु म, त्यो नझरोस् त्यो भनेर सिकसिक लाग्छ क्या मलाई। कतिजना हाम्रो फ्यामिली हामीसँग जोडिनु भएको परिवारहरूले चाहिँ सोध्नु भएको थियो, जेठी दिदीको छोराछोरी छैन भन्नुभएको छ है। कतिलाई त अब पुरानो भिडियो हेरेर चाल पनि होला, याद पनि होला है, तर धेरै भिडियोमा छैन होला सायद। मलाई लाग्छ लास्ट इयरको भिडियोमा डिसेम्बर अथवा सेप्टेम्बर हो त्यस्तै के थियो त, त्यही लास्ट इयरको अब भिडियोमा जानुभयो भने तपाईँहरूले भेट्नुहुन्छ। दिदीको छोरी छ एकजना, एउटा मात्रै हो, छोरा भने पनि छोरी भने पनि उहाँ नै हो, उहाँ नै प्राप्त हुनुहुन्छ है। अहिले चाहिँ बाहिर हाल चाहिँ ऊ चाहिँ बाहिर नै छ, अमेरिकामै छ मेरो जेठी दिदीको छोरी चाहिँ होइन। यसमा लाग्छ धेरै दुःख पीडा बुझ्ने भनेको नै छोरा र छोरीमा। अब तपाईँहरूले पनि निहाल्नु सक्नुहुन्छ नि त, अब छोरा र छोरीमा कसले बढी चाहिँ अब केयर र कस्तो गरिन्छ अब संसारमै थाहा छ। अब सबै पनि भन्नु सक्दिनँ, 100% पनि भन्नु सक्दिनँ, तर प्रायः मलाई लागेको कुरा चाहिँ प्रायः छोरीले नै टेक केयर केयरिङ गर्छ जस्तो लाग्छ होला। छोराहरूले पनि गर्नुहुन्छ, नगर्ने होइन, तर अब कतिले देखाउँछ कतिले देखाउँदैन नि त। अनि फेरि हामी त्यो काइने मान्छेलाई चाहिँ पुरै हुन्छ नि अब सुमसुमाएर यस्तो गरेको ओरेको चाहिँ अनि त्यो माया जस्तो मलाई पनि त्यस्तै फिल हुन्छ है। त्यस्तो देखाएर कतिले त देखाउने टाइपको नदेखाउने टाइपको माया गरेको हुन्छ नि त। अनि मलाई चाहिँ अब त्यस्तो बा भ्रम भएको हो कि जस्तो लाग्छ, तर मलाई चाहिँ जेसुकै भए पनि देखाएर नै सबैलाई देखाएर नै गरेको माया चाहिँ मनपर्छ मलाई है। त्यस्तो हुन्छ आफ्नो उयो। अब हामी सबै परिभाषा त बुझिँदैन नि त, उसले देखाएको छ ए उसले गरेको छ छैन, बाहिर एटलिस्ट नदेख्यो भने त म जस्तो अनपढले पनि बुझ्छ नि त, ए मस्तसँगले चाहिँ माया गरेको रहेछ भनेर बुझ्छ नि त। अब त्यस्तो अब क्या त्यो भित्रभित्रै गर्ने मायाहरू चाहिँ म चाहिँ बुझ्दिनँ क्या, एकदम खुल्ला तरिकाले चाहिँ एकदम त्यो हावभावले उसको बडी स्ट्रक्चर होइन बोली हो त्यस्तोले गर्दाखेरि चाहिँ ए अँ है माया गरेको जस्तो खालको फिल हुन्छ क्या मलाई चाहिँ। अब मेरो मात्रै सोचाइ त्यस्तो हो कि सबैको त्यस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो हुन्छ है। अनि त्यस्तो टाइपको हुन्छ। अनि त्यसो त्यही हो, मेरो जेठी दिदीको कुरा गरिहालेँ मैले, अघि पनि भनिहालेँ। मेरो जेठी दिदीको चाहिँ एउटा छोरी छ, छोरी चाहिँ हाल चाहिँ अहिले बाहिर छ, ऊ चाहिँ युएसएमा छ है। के अरे लास्ट इयर आएको थियो, लास्ट इयर लाग्छ त्यस्तै 1-1.5 महिनाकै भ्याकेसनमा आएर बसेर ऊ गएको थियो है। अनि छोरा भने पनि छोरी भने एउटै हो। अब अहिलेको जमानामा त छोरा न छोरी है, प्रायः अब छोरा भन्दा पनि छोरी चाहिँ एकदमै खोज्छ जस्तो लाग्छ मलाई चाहिँ है। हामी त धेरै ठुलो परिवारमा हुर्केर पनि होला, धेरै दिदीबहिनी भएर होला, एकजना मात्रै दाजु भएर पनि होला है, यस्तो हुन्छ। मेरो दाजुले नगर्ने होइन माया। अब कतिजनाले सोध्नुहुन्छ दाजुको कुरा गर्नुहुन्न भनेर है, दाजुको कुरा किन अब होइन, अब देख्नै भएको छैन कसरी। अनि मैले अहिले नै विषय यो पनि उठाइहालेँ ल, म माइती जाँदाखेरि कहिले अस्ति जाँदाखेरिको गुरुङ सर हामी जाँदाखेरिको दाइलाई देखिँदैन त, दाइलाई दाजु अवश्य भइदियो भए त हामी देखाइहाल्छौँ नि, कस्तो नबुझ्ने क्या तपाईँहरू पनि हँसाउनुहुन्छ क्या। दाजु हुनुहुन्न, उहाँ चाहिँ अब कामको सिलसिलामा अहिले कार्यरतमा उहाँ चाहिँ कतारमा हुनुहुन्छ है, ड्राइभिङ हो मेरो दाजु चाहिँ, ड्राइभर गर्नुहुन्छ काम चाहिँ उहाँ चाहिँ। अनि त्यो भएकोले चाहिँ हामी चाहिँ अब भाउजू होइन, मेरो दाजुको अब छोराछोरी त देखिहाल्नुभयो, त्योभन्दा अगाडिको भिडियोमा पनि देख्नु भएको थियो होला सायद होइन। अनि त्यही हो, मेरो जेठी दिदीको, मेरो जेठी दिदी पछिको माइली दिदीको नि एउटा छोरा एउटा छोरी हो, सोनी र सोनीको भाइ। अनि त्यसपछि मेरो पनि अब ए होइन होइन एकछिन जेठी दिदी माइली दिदी गर्दा गर्दै बिर्सिन्छ त हामी त धेरैजना छौँ नि त। अनि दाइ के अरे मेरो दाजु चाहिँ दाजुको नि एउटा छोरा एउटा छोरी, दाजु पछिको मेरो साइल दिदी। अब साइल दिदीको नि बिग सरप्राइज हुन्छ कि बा होइन, त्यो चाहिँ अब बिस्तारै हामी खुलासा गर्छौँ। अनि त्यो भयो साइल दिदी पछिको म, मेरो नि एउटा छोरा एउटा छोरी, म पछिको मेरो थुतुने बहिनी पोखराको बहिनी एउटा छोरा एउटा छोरी। अब कान्छीको नि बिग सरप्राइज अब बेलामै होला नि त, टाइम आउँदैछ होइन, अनि हुन्छ। त्यही हो, हजुरहरूलाई अब सबै जानकारी दिएको छु। यति दिँदा दिँदा पनि ए कति कप्टी गरेको, कति कप्टी गरेको के यो दिदीले भन्दैन भन्छ, अनि सारेर सारेर हेर्छ, अनि लास्टमा मलाई दोष दिनुहुन्छ। त्यही हो कुरा, त्यही हो कुरा। अब म चाहिँ लागे बाटो है, कति काम छ भन्दै मैले यो करेलाको तरकारी चाहिँ किन सबै खानु सकिनँ भन्दा यत्रो अचार बनाउँदा अनि टमाटर त्यही पाथी लाउँदाखेरि पनि पुरा तितो भएछ। तर तितो चाहिँ मन त पर्छ, तर मलाई आज यो कुखुराको सुपै एकदम बेस्ट लागेर यो मसला पापडसँग मस्तसँगले उडाइदिएँ मैले है। ल भन्दै हजुरहरूलाई आजको यो काइँली गफाडीको गफ के कस्तो लाग्छ हजुरहरूलाई भन्दै लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिदिनु। ल भन्दै अब चाहिँ यो भिडियोबाट बाई बाई, जुठो हातले भयो ल, बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा है त। उठ्यौ गर्मी भएर हेर्नु न यहाँ पसिना, आमामामा, अब देखाउँ त कसरी होइन, पछाडि खिचिदिने मान्छे भएको भए त कति देखाउँथ्यो होला। पसिना हेर्नु यहाँ कति। यो फेरि हाम्रो ट्यारेस क्या, यो माथिको ट्यारेस छ नि, ठ्याक्कै त्यसकै ढलानको मुनि छ नि त यो किचन। अनि मुनि बसेर खानु मन लाग्छ कि फेरि यो धेरै आइटम भयो भने चाहिँ तल र माथि गर्दा आमामामामामा प्रभु यति भएको सास पनि मेरो अड्केला जस्तै हुन्छ। कहिलेकाहीँ चाहिँ अति नै भयो भने मुनि नै बस्छु, गाली नगरिदिनु होला, ब्याकग्राउन्ड भएन माथि किचनै ठिक छ भन्नुहुन्छ, बुझिदिनु न के। खाँदाखेरि त कस्तो आराम हेर्नु त यहाँ पसिना, मुनि फेरि यति रिलिफ हुन्छ, यति एसी जस्तै हुन्छ क्या मुनि। हाम्रो फर्स्ट फ्लोर त हामी अब रेन्टमा लगाएको छैन नि त, मुनि पनि युज गरिन्छ, माथि पनि युज गरिन्छ, जहाँ पाए त्यहाँ युज गरिन्छ। रेन्टमा चाहिँ एकदम दिनु मन लाग्दैन, किनभने अब थाहा छँदैछ म अलिकति किचकिचे छु, अनि प्लस मलाई एकदम निट एन्ड क्लिन चाहिन्छ, अनि त्यो भएको कारणले गर्दा अब दिएको पनि छैन अहिलेसम्म रेन्टमा, अनि प्लस दिने त्यस्तो प्लानिङ पनि छैन। मुनि पनि अनि किचन पनि छ, अब अलरेडी अगाडिको भिडियो पनि भनेको छु, मुनिको किचन पनि धेरै गर्मी भयो भने चाहिँ युज गर्छु म प्रायः। त मुनि खाएको बेलामा मुनि नै कुक गरेर म मुनि नै खाएको हुन्छु, माथि गर्दा माथि नै कुक गरेको हुन्छु, माथि नै खाइरहेको हुन्छु। लु भन्दै है त, लु गफ नलडौँ, ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा है त, बाई बाई सबैलाई। ए एकछिन है, सेक्सी किस दिनु बिर्सेछु।